आमा बन्नेमा मान्छे चुकिरहेछ भने आमा भनेको आमाको के परिभाषा दिनुहुन्छ तपाईँले? पहिला त आमा बन्नमा नचुकेपछि पो त्यो कुरा म जस्टिफाई गर्छु नि त होइन र, कि अँ ल आमा भनेको आमा भन्छ।
हो नि।
यहाँ त आमा बन्नमै चुक्नु भएको छ। उहाँलाई त महत्त्वकाङ्क्षी हुँदो रहेछ नि त, देश विदेशमा जाने, यो गर्ने, म यो बन्ने, त्यो पनि ठिक छ, त्यो सबैले गर्नु पाउँछ, त्यो हुनु पनि पर्छ मान्छेमा, त्यो हुनुपर्छ, एउटा महत्त्वकाङ्क्षी केही गर्नुपर्छ भने। अरू केही गर्नु त पर्छ, तर तपाईँको जुन जिम्मेदारी छ होइन, त्यसलाई भागेर त्यसलाई पन्छाएर त जानु भएन नि त, त्यो कुरा हो त। त्यो चाहिँ देखेको होइन। अब बाँकी त के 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 छ होइन, त्यति कुराहरूमा गएर केही पनि छैन, तर त्यही हो, त्यहाँ चाहिँ अलिकति मम्मी बन्नलाई जे कुरा चाहिन्छ, जे कुराहरू मान्छेले खोज्छन्, एउटा आमामा जुन गुण चाहिन्छ नि, त्यो गुणमा त चुक्नु भएको क्या म चाहिँ। त्यही भएर यत्रो कन्ट्रोभर्सी भयो होइन, के के भयो यस्तै हो। तर अलिक भएन यो, अलिकति फेरि सोसियल मिडियामा ल्याएर दुनियाँदारी गरेर के घरि के।
मलाई अहिले त मलाई के दुःख लाग्छ भने कि अब उसले आफ्नै चरित्र हत्या आफै गरेछ है। अनि यता बाबु देखेर माया लाग्छ, किनभने उसले बाबु हामी 2.5 वर्ष भइसक्यो कहिल्यै गिराएछ त्यो केटाले है। अनि कता न कता त्यो बाबु देखेर नि घर
मलाई एउटा कुरा फेरि के बुझ्दैन भने एकछिनमा रुनुहुन्छ होइन, अनि नेक्स्ट मोमेन्टमा नि उहाँको फेसियल एक्सप्रेसन चेन्ज हुँदो रहेछ कि, त्यो मैले पनि अब्जर्भ गरेको होइन।
दिउँसभरि रमाएर हिँड्ने हो। यता सुनिस्, दिउँसभरि रमाएर हिँड्ने हो।
होइन, मलाई चाहिँ अलिक मन लाग्यो कि कस्तो कति कन्ट्रोलेबल रहेछ क्या, मतलब एटिट्युड पनि कस्तो कन्ट्रोल भयो कि, यस्तो कहाँ हुन्छ मान्छे जब भाव बहन्छ होइन, भावना बहेपछि त मान्छे त्यही भावनामा बस्छ नि त, यति चाँडो सिफ्ट कसरी
चाहिँ मरेको यो गाडी
हो नि।
हुन्छ? एक मिनटमा रुनुहुन्छ, एक मिनटको भित्र फेरि ठ्याक्कै फेसियल एक्सप्रेसन चेन्ज हुन्छ, के हुन्छ? अब त्यो आन्टी पनि किन यस्तो गर्नुभयो क्या, त्यो सबै सेटल छ, त्यति सफल छ छोरो होइन, त्यति राम्रो गरिरहेछ होइन।
उसलाई होइन, उसलाई सबभन्दा उसलाई के चाहियो भने साथीसँग राम्रो भएन एउटा।
होइन, उसलाई मान्छेले यति मन पराएको छ होइन, यति सानो उमेरमा यति प्रोग्रेस गरिरहेछ होइन।
नै नै नै, मान्छेले मन परायो होइन, त्यो साथीसँग राम्रो छैन, साथीसँगले उचाल्ने हो है। अनि यिनीहरूको ग्रुप छ, भित्र ग्रुप छ।
होइन, भाइलाई भनेको भाइलाई मान्छेले मन पराएको छ होइन, सबै कुरा भएकै छ, उसको प्रोग्रेस राम्रो छ, अब सबै कुरा राम्रो गरिरहेछ होइन, राम्रो कम उमेरमा राम्रो गरिरहेछ होइन, त्यो एप्रिसिएट गर्छ मान्छेले त्यस्तो कुराहरू होइन, सबै कुरा राम्रै छ त।
ए बाबुको त
अनि किन फेरि यो किन गर्नु पऱ्यो यस्तो कुराहरू, कस्तो कुरै नबुझ्यो उहाँले के कुरोको चित्त दुखाइ छ होइन। तर उहाँले उहाँको पनि भित्रभित्र उहाँलाई कस्तो मतलब एउटा मान्छेको हुन्छ नि त, केही कुराको त्यस्तो हुन्छ, यो भित्रै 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 के किन मतलब बुझिनँ क्या मैले यस्तो।
सबैले यहाँ अब यता सुनिस् न जसले होइन
यतिसम्म त कुनै यति सफल भयो भने सुन्नु न आन्टी, मेरो मतलब भने कुनै पनि अहिलेको जमाना कस्तो छ भने कुनै पनि छोराछोरीले आमा बुवाले चाहन्छन् कि यो खालि खुट्टामा उभियोस्, त्यति नै चाहन्छन् कि अरू मलाई केही नदोस्, त्यस्तो छ क्या अहिले जमाना भनेको आन्टी है। कि यति बिग्रिन्छ नि छोराछोरी, यति नालायक हुन्छन् नि, यति उ गरिदिन्छन् होइन, आफ्नो खुट्टामा पनि उभिँदैन, जीवनभरि आमा बाउकै खाने, गाली दिने, यो गर्ने, बिग्रिने, अनि आमा बाउले नै सबै गरिदिने, बिहे पनि गरिदिने, यो पनि गरिदिने, दुनियाँदारी ऋण कर्जा लिएर विदेश पठाइदिने, सबै काम आमाले गर्छन्। त्यस्तो उसले त केही गरेको छैन, उसले त सबै कुरा एउटा पाएको छ, उसले माया पाएको छ होइन, मान्छेले उसलाई सपोर्ट गर्छन् होइन, त्यो उसले कमाएको छ, अनि त्यो अगाडि बढिरहेछ, आफ्नो बिजनेस अब थालेको छ होइन, अब गरिरहेछ, त्यो गरिरहेछ भने मान्छेले त्यति चिन्छन्। अब एउटा फिल्म पनि पाएको रहेछ, अस्ति मैले हेरेको एउटा फिल्म पनि पाएको रहेछ भाइले, ठिकै छ, यति राम्रो राम्रो कुरा भइरहेछ, यति सानो एजमा गरिरहेछ भने चाहिँ अरे त्यो त प्राउड गर्ने हो नि त, त्यो कस्तो हुन्छ भने त्यो त प्राउडै गर्नु। तपाईँ के मरेर के लानुहुन्छ आन्टी, तपाईँ पनि के बौला जस्तो गर्नुहुन्छ के?
ए उसलाई त्यस्तो कुरा मतलबै छैन अब।
अब तपाईँ 10-20 वर्ष बाँच्नुहुन्छ होइन, यस्तो यस्तो गरेर यस्तो होइन, यस्तो गाली बेइज्जती लिएर नजानुहोस्, मतलब एउटा हुन्छ नि त, गर्ने के यो जीवनमा ल भन्नुहोस् न। कुनै पनि मान्छेले होइन आएपछि सबै मान्छे सगरमाथै छुन चाहन्छन् कि, सगरमाथा चाहिँ कोही आधीमा बाटोमा पछि सक्दैनन्, थाकिहाल्छन्, कोही बिस्तारै बिस्तारै, कोही चढ्नै सक्दैन। त्यस्तै त हो नि जीवन भनेको, कोही सकिरहेछ गरिरहेछ भने हामीले त एप्रिसिएट गर्ने हो, त्यो कुरालाई एप्रिसिएट गर्ने, हौसला दिने हो, मान्छे इन्सपायर हुने हो। यस्तो गरेर चाहिँ पाउने चाहिँ के? भोलि आज फेरि अघि हेरेको फेरि लाइभ आउनुभएको चाहिँ, अनि म त यतिकै सुटुक्कै हेरेको के भन्नुहुन्छ आज उहाँले भने आज चाहिँ अर्कै अर्कै कुरा गर्नुभयो, अनि मलाई लाग्यो हिजो रुनु हुँदै थियो होइन,
नै यस्तो अब एक दिन यता सुनिस्, एक दिन
आज अर्कै लाइभ छ। अनि मलाई त्यो अलिकति मेन्टल डिसअर्डर अलिकति हुन्छ, किनभने आन्टी यस्तो हुन्छ, तपाईँ वास्तवमा एकदम पीडामा हुनुभयो भने नि यति चाँडो हुँदैन कि यस्तो कुराहरू, एक दिन यस्तो अर्को दिन मुड स्विङ यस्तो हुँदैन कि।
हुँदैन नि, हुँदै हुन्न।
मलाई अलिकति कस्तो भयो क्या, अनि मैले भने है यो आन्टी पनि कस्तो किसिमको के खोइ किन यस्तो गर्नुभएको, मिलेर बस्नु न, मिलेर बस्नु। तपाईँलाई अर्को कुराहरू पनि मान्छेले गर्छन् होइन कि अब घर त्यत्रो बनाएको छ, एउटा मम्मीले एउटा मिलाइदिइरहेछ नि व्यवस्था भन्ने पनि मान्छे भन्छ नि त होइन।
ए बाबु, उसले सोसियल मिडियामा म बिहा यता सुनिस् बाबु, होइन यता सुनिस् न वाकेको बाबु,
त्यो सुन्नु न, अनि
मेरो बोलेको बोलेको गरेको छौ।
एउटा कुरा सोसियल मिडियामा उसले मैले ल हामी सबैलाई थाहा छ उसको बिहा भइसक्यो, उसले मलाई सोसियल मिडियामा बिहा भएको छैन भनेर त्यत्रो भनेपछि उसको एउटा त्यो विधवा छोरीलाई माइतमा अट्दैन होला घरमा, अट्दैन होला त्यो भान्जा अट्दैन, ऊ अट्दैन। अहिले ल बाबु घरमा त जान सकेन ल, माइत गएर बस्नु सकिन्थेन।
यो त सब नाटक हो क्या। किनभने यता सुन्नुहोस्,
मलाई चाहिँ के डाउट लाग्यो भने यो त्यस्तो चाहिँ किन भएको होला, किन भनेको होला।
त्यत्रो घर छ त, त्यत्रो घर छ त।
मलाई चाहिँ के लाग्यो भने उहाँ बस्यो भने फेरि उहाँको फेरि बुहारी चाहिँ जम्दैन होला, त्यहाँ गडबड हुन्छ होला। त्यो गडबड भएर फेरि पुरै अशान्ति हुनुभन्दा होइन, त्यसरी एकदमै पीडामा एकदमै बेचैनीमा बस्नुभन्दा बरु सेटलमेन्ट गरेर बसौँ होइन, त्यस्तो चाहिँ होला क्या सायद।
ए खड्का, अभिषेक खड्का, अभिषेक खड्का, अभिषेक सुन्नुहोस् ब्रो, अभिषेक बसेको घर, हजुरआमा बसेको घरमा त ऊ बस्न सक्छ नि त। ल ठिक छ, ल आयुष भाइले त रुम भाडा दिएन अरे, रुम कोठा दिएन अरे होइन, रुमको कोठा दिएन अरे। अनि ऊ चाहिँ त्यो उस जुन चाहिँ हिजोको दिनमा आयुष भाइ बोलेको थियो होइन, त्यसमा चाहिँ बस्न सक्दैन र ऊ चाहिँ?
खै मलाई चाहिँ त्यस्तो मैले आफ्नो एउटा गेस गरेको है, मैले आफ्नो एउटा गेस गरेको, सायद
ल ल आयुष भाइले भर्खरै झोलुङमा घर बनाएको छ, बस्न सक्दैन अरे, त्यहाँ गएर त बस्न सक्छ नि त हो।
हो नि त, यति यति पक्कै ऊ एक्लो एकल नारी हो भने होइन बाबु, होइन पक्कैले एकल नारी हो भने।
उहाँ बस्दाखेरि त्यो त्यहाँ प्रब्लम हुन्छ होला सायद। किनभने त्यो झगडा झगडा भयो भने ब्रदर है, त्यो गरेर कामै छैन कि, सेपरेटै बसेको राम्रो होइन। त्यो झगडा गराएर बिचमा त्यो नोट दुनियाँदारी गरेर फाइदा छैन नि त। अब मान्छेहरूको मनै मिल्दैन भने त मान्छेहरू डिभोर्स, आफ्नै एउटा बिहे गरेको सम्बन्धमा त मान्छे डिभोर्स खोज्छन् भने अब त्यहाँ अब यो हुन त यो त त्यस्तो सम्बन्ध पनि होइन नि त। अब त्यस्तोमा पनि त्यस्तो अब मन मिलिरहेको छैन मान्छेको आफ्नो किसिमको।
ए बाबा वाकिल बाबु, यो नेपालमा ऊ मात्रै हो, ऊ मात्रै हो आमा नराखेको। कति छ कति यस्तो मान्छे यहाँ 90% छ।
त्यही त, त्यो कुनै ठुलो कुरो भएन त।
त्यसलाई मात्रै किन टार्गेट गर्नु?
त्यही मन नमिलेपछि त मान्छेले गर्छन् नि, ठिकै छ अलग अलग बस्नु, तपाईँहरूको मनै मिल्दैन, तपाईँहरूको क्राइटेरिया नै डिफ्रेन्ट छ, अलिकति तपाईँ छुट्टै सोच्नुहुन्छ, उसको धार्ने बेग्लै छ भने चाहिँ त्यो झै झगडा गरेर त्यो दुनियाँदारी नौटङ्की गरेर फाइदा छैन नि त। त्यो कलह हुन्छ क्या त्यसरी।
अहिले होइन, अहिले हालसाल यता सुनिस वाकिल बाबु, यता सुनिस न,
त्यसमा चाहिँ त्यसरी गर्नुपर्छ होइन, तर मिलाउनु चाहिँ मिलाइदिनुपर्छ भाइले पनि, त्यो मम्मीलाई चाहिँ व्यवस्था मिलाइदिनुपर्छ, त्यति त गर्नुपर्छ भाइले होइन।
किन मिलाउनु पर्ने? उसको महिनामा 35,000 आउँछ पिन्सन मात्रै, पुग्दैन उसले? किन मिलाउनु पऱ्यो
त्यही त, अब के पुगेन भने माग्यो भने गर्नुपर्छ, त्यति त गर्नुपर्छ भाइले पनि तलमाथि।
भाइले यस्तो सुन्नु ल, यस्तो हो, यस्तो त्यस्तो रन्डीलाई गर्नुभन्दा नगर्दै ठिक हुन्छ। त्यस्तो आइमे त्यस्तो त्यो छोरालाई त्यस्तो रन्डीलाई गर्नुभन्दा नगर्नु ठिक, भाइले गर्नु पर्दैन।
हो नि त?
किनभने है कस्तो म एउटा के भन्छु भने एउटा आमाको एउटा दायित्व एउटा कर्तव्य हुन्छ। आमा भन्दैमा सबै त्यो राम्रै हुन्छ भन्ने छैन। बरु चाहिँ म चाहिँ कुन चाहिँ त्यो प्रोफेसनमा गएर रन्डी खानामा गएर चाहिँ आफ्नो शरीर बेचेर उसले कमाओस्, उसले चाहिँ गरोस्। तर यस्तो नौटङ्की गरेर आफ्नै छोरालाई आफ्नै बुहारीलाई गिराएर गएर डान्स गर्ने, आफ्नै छोरा बुहारीलाई गएर ओए भाइ त म्युट बस्ने एकछिन गर्ने, त्यस्ता आमाहरू चाहिँ नहुने कि यस्ता यस्ता रन्डीहरूलाई चाहिँ त्यो हेर्नै पर्दैन, गर्नै पर्दैन। उसको चाहिँ त्यो आयुष भाइको घर मात्र छ र हिजोको दिनमा त्यो उसको छैन अभिषेक बसेको घर, उसको आफ्नै माइती घर, त्यहाँ गएर बस्न सक्दैन, उसले भाडामा बस्नुपर्छ। भाडामा बस्नुपर्छ ऊ। मेरो घर छैन, मलाई भाडावालाले निकालेर, कसरी भाडावालाले निकाल्छ यार? घर छैन, माइत गएर बस्न सकिँदैन। दुनियाँ नाटक खेलाउँदै हिँड्दै गर्ने।
अनि मैले एउटा कुरा चाहिँ अलिक के सुनेको भने,
चुप लाग्नु त, मेरो सुन्नु न, कति बोलेको तपाईँ, मेरो सुन्नु न तपाईँ। आफ्नो आफ्नो भन्नु भन्नु भन्नु।
सुन न तिमी एउटा कुरा सुन न, ल ल ल भन भन।
उसको आफ्नो आफ्नै घर छ, आफ्नै सबै दुनियाँ छ, त्यो माइत गएर बस्न सक्दिनँ। मलाई कोठा भाडा दिएन अरे कि, मलाई कोठा भाडा दिएन अरे। तेरो घर छ त, माइत छैन त्यहाँ। अभिषेकहरू त्यो दुनियाँमा हिजोको दिन त्यहाँ भाइ पनि अटिराखेको थियो, दुनियाँ अटिराखेको थियो, त्यहाँ गएर बस्न सक्दैन। अनि टिकटकमा आएर चाहिँ मलाई घर छैन, मलाई कोठा भाडाबाट घरबाट निकाले अरे।
अँ।
नाटक खेलाउँदै घर दिनदिनै हप्तै पछि बुढा फेर्दै हिँडेपछि कसले चाहिँ रुम भाडा दिन्छ तँलाई?
Tamau tidur ah.
कसले चाहिँ रुम भाडा दिन्छ?
Ah, besok ah.
आफ्नो हुनु पऱ्यो नि त, क्यारेक्टरलेस हुने समझ यार।
मैले चाहिँ के एउटा कुरा चाहिँ के भन्नुभएको थियो उहाँले कि केस चाहिँ किन गरेको भनेर उहाँले खुलाउनु भएको थियो।
तपाईँ ब्रो, तपाईँ धेरै आमाको शब्दमा सेन्सिटिभ हुनुहुँदो रहेछ ब्रो, यो विषयमा नबोलेको राम्रो।
मलाई के भन्नु छ नि, मलाई चाहिँ
सुन्नु, यता सुन्नु ब्रो, तपाईँ आमाको बारेमा धेरै सेन्सिटिभ हुनुहुँदो रहेछ, तपाईँ यस्तो विषयमा नबोल्नु।
होइन होइन होइन, सुन्नु न सुन्नु न, सेन्सिटिभ
तपाईँ आमा कस्तो हुन्छ चिनेर मात्रै बोल्नु यस्तो कुराहरू। तपाईँलाई आमालाई धेरै रेस्पेक्ट, तपाईँ आफ्नो
एकछिन है,
मैले चिनेरै बोलेको ब्रदर है।
आमालाई सबैले इज्जत गर्छ, तर कस्तो के छ भनेर बुझाइदिनु।
सबै बोल्नु भयो होइन, सबै बोल्नु, मलाई पनि एकचोटि बोल्न दिनु
तिमी
होइन होइन, मैले मैले मैले
है।
बुढो नबोला, तिमी बोल्ने
जे जे
एकछिन एकछिन एकछिन, कुनै आमाले छोरोलाई केस लाग्छ त्यसलाई म
बित्तिकै झर्छ।
होइन होइन, त्यस्तो गर्नु हुँदैन।
आमा भन्छु, बरु मलाई कोखमै मारिदिनु क्या।
अनमोल दाई, तपाईँ बोलेको झार निकाल्छ, तपाईँ म्युट भयो भने आनन्द छ अहिले, तपाईँ नबोल्नु क्या, इरिटेट लाग्छ आजभोलि तपाईँको आवाज सुन्नु।
म्युट होइन, कस्तो रिस उठ्दैन? आमाले केस हाल्नु भने बरु कोखमै मार्नु राम्रो हो क्या। त्यसले अहिले अब भोलि कोर्टमा गएर उ गर्यो भने आमाले जितोस् या छोराले जितोस्, आमाले जितेर पार्टी मनाउँछ, छोराले आमा भनेर आउँछ पछि। महापाकाहरू बोलेको छ बोलेको छ बोलेको
होइन अनमोल दाइ, केस हाल्न त मिल्छ नि, केस त जसले पनि हाल्छ, बुवाले छोराले पनि हाल्छ, छोराले बुवाले पनि हाल्छ, त्यस्तो कुराहरू हुँदैन कि।
हालोस् न, त्यो छोराले आमा भन्छ फेरि, त्यो छोराले आमा भन्छ फेरि, त्यो छोराले आमा भन्छ, घरमा हुन्छ,
त्यो कुनै ठुलो कुरो भएन होइन, त्यो हुन्छ घरहरूमा हुन्छ होइन, धेरै कुराहरूमा चित्त बुझ्दैन मान्छेले हालिदिन्छ कि छैन, त्यो कुरा भएन कि।
त्यो छोराले आमा भन्छ फेरि, भन्दैन।
मेन कुरा कस्तो भयो भने उहाँले जुन
आमाको अर्थ के हो कसलाई थाहा छैन?
ए तपाईँ बोल्नु पहिला है। हजुर,
आमाको अर्थ कसलाई थाहा? आमाले केस हाल्छ भोलि छोरोले जितोस् या आमाले जितोस्, भोलि छोरो जेलमा जाओस् या आमा जेलमा जाओस्, त्यो आमालाई आमा भनिँदैन क्या, आमालाई आमा भनिँदैन।
तपाईँले इमोसनल कुरा गर्नुभयो कि सबै घरमा सुन्नु न, तपाईँ सुन्नु न, त्यस्तो सबै तपाईँले इमोसनल कुरा गर्नुभयो, त्यसरी हुँदैन कि जीवनमा, त्यसरी हुँदैन। कतिपय घरमा हुन्छ त्यो मान्छेहरूलाई त्यो हाल्नै पर्छ क्या, त्यो हुँदै हुँदैन, त्यो नहालेर आफ्नो अधिकार पाइँदैन, त्यो पनि हुन्छ, यसरी कुरा गर्न पाइँदैन, त्यो हुन्छ ठिकै छ। तर उहाँले यहाँ अलिक परिवेश चाहिँ यहाँ छुट्टै छ क्या, यहाँहरूको परिवेश चाहिँ अलिक छुट्टै हो।
ठिक छ ल, ठिक छ ल, माने ठिक छ ब्रो।
उहाँले के भन्नु भने मैले हालेको अरे मलाई
तपाईँ मसँग ल अब वाक्क तपाईँ मसँग बोल्नु ल ब्रो, सुन्नु है। जस्तै परिवेश हुन्छ, हाल्नुपर्ने हुन्छ, हाल्नुपर्ने हुन्छ, हरेक कुराहरू हुन्छ होइन, हुन्छ होइन, हाल्नुपर्ने हुन्छ हरेक कुरा।
ल ल बोल्नुहोस्।
तर आएर सोसियल मिडियामा आएर जति बेला पनि त्यो आफ्नो रुवाबासी गरेर त्यो आँसु धोत्रा आँसु देखाएर आफ्नो रियालिटी पनि देखाउनु पऱ्यो नि त। जस्तै अरूलाई आफूले नेगेटिभमा फैलाउनु छ भने त्यो कुरा पनि आउनु पर्ने छ।
त्यो त मैले त्यो कुरै भएको छैन, यहाँ त केस हाल्न पाइन्छ पाइँदैन भन्ने कुरा भएको नि त, त्यो कुरा त म तिमीलाई भनिरहेको छु त।
केस हाल्नु पाउँछ, जसले पनि जसलाई पनि हाल्नु पाउँछ, केस जसले पनि जसलाई पनि हाल्नु पाउँछ नि।
यहाँ त अनमोल दाइले जे कुरा मैले त्यो कुरा भनेको नि त, अनमोल दाइले भन्छ, अनमोल दाइले जुन कुरा गर्नुभयो, मैले त्यो कुरा भने मैले उहाँले चाहिँ सुन्नु न, मैले अनमोल के अरे उहाँले चाहिँ केस गर्नु भने मलाई मेरो श्रीमानको मिलाइदिनुहोस् सरकार भन्नुहुन्छ।
तर यो झनिया ब्रोको कुरामा के विश्वास गर्नु? अनमोल दाइको कुरा नसुन्नु।
अरे यार यो कस्तो केस भयो कि, मैले केसै बुझिनँ कि त्यो जस्तो उहाँले भन्नुभयो। अनि जस्तै उनले दुई तिनवटा कुरा भन्नुभयो नि कि उहाँलाई मेरो कुन हो मतलब ऊ हो होइन, मान्छेहरूले धेरै कुराहरू गरे होइन, मेरो कुन हो मिलाइदिनु सरकार भनेपछि अब यो त गभर्मेन्टले कहाँ मिलाउँछ त, यो त गभर्मेन्टले कसरी मिलाउँछ त?
होइन होइन, उहाँले केस हाल्नु यस्तो ब्रो, यस्तो यस्तो अब हामी टिकटकको गभर्मेन्ट हामी यता सुन्नु, यता सुन्नु, उहाँले केस हाल्नुको रिजन के हो भन्दाखेरि चाहिँ यता सुन्नु न, यता सुन्नु, यता सुन्नु न ब्रो, तपाईँ मात्रै नबोल्नु, मेरो सुन्नु न, मेरेको सुन्नु न, मेरेको सुन्नु पहिला।
यो के छ भित्र, अब के हालेको छैन थाहा छैन होइन, त्यो गभर्मेन्टले कस्तो कुरा हो। तर मलाई अलिकति
उहाँले केस हाल्नुको रिजन भनेको तिनवटा आइडियाबाट चाहिँ, तिनवटा आइडियाबाट चाहिँ एउटा है, तिनवटा आइडियाबाट चाहिँ उहाँको फोटोहरू उसको उहाँको पुरानो हस्बेन्डहरूको लिक भएको थियो होइन, मान्छेले निकालिदिएको थियो, युट्युब च्यानलले हरेक निकालिदिएको थियो। उहाँले चाहिँ अझसम्म चाहिँ सोसियल मिडिया मार्फत म सिङ्गल हो, प्राउड टु बी सिङ्गल, उहाँ चाहिँ रिलेसनमा बसेको मान्छे हो, उहाँको बिहा भएको पनि हो, तर उहाँको विवाह दर्ता भएको छैन। त्यो विवाह दर्ता नभएको कारणले चाहिँ उहाँको चोरी फेरी हो। उहाँले सेकेन्ड हस्बेन्डलाई उहाँ के पनि केसम्म धम्की दिनुहुन्छ भने तँ बोलिस् भने म सुसाइड गरिदिन्छु भने त्यतिसम्म हेरेसमेन्ट पनि उहाँले गर्नुभएको छ र होइन त्यतिसम्म। ए तपाईँलाई थाहा छैन हो, मलाई थाहा छ है, म भनिदिन्छु क्लियर कुरा सुन्नु। त्यतिसम्म धम्की रियल म त गफ हानेको होइन, म कहानी बनाएको होइन, त्यस्तो भनेको छ उसले। अनि उहाँको पनि छोरा छ, उहाँको पनि छोराछोरी छ, आफ्नो छोराछोरीको लागि उहाँ पनि आफ्नो चुप लागेर बस्नुभएको छ। अनि पेन्सन छ कि सबैभन्दा ठुलो कुरो पेन्सन छ। पेन्सन भइसकेपछि आफू बाहिर आएर म बुढा छ, मेरो यो छ, मेरो त्यो छ भनेर हिँड्यो भने पेन्सन पाइएन। अनि तिनवटा आइडीले चाहिँ उहाँको बुढाहरूको पर्दाफास गरिदिएको छ। दुईवटा बुढा उहाँले फेसबुकमा बकाइदा लेख्नु भएको छ, you're my hubby, Anil Rijal my hubby भनेर लेख्नु भएको छ। अनि समथिङ मल्ल भन्ने उहाँसँग दुनियाँ दिवन हाम्रो फ्लाइ हाई ब्रदरले हाल्नु भएको छ, उहाँले दुनियाँ सर्पष्ट रिलिज गरिदिनु भएको छ फोटोहरू, त्यो प्रमाणित छ। सिन्दुर लगाएको, पोते लगाएको, कोही विधवा आइमाईले, कोही सिङ्गल आइमाई, बुढा मरेको आइमाईले सिन्दुर लगाएर हिँड्छ या त्यतिसम्म अधर्म काम गर्छ कसैले? हाम्रो समाज भनेको सेतो साडी लगाएर, सेतो साडी लगाएर हिँड्ने
तिमी त म त्यही त भन्ने मेरो कुरै बुझेन क्या तिमीले जुन कुरा तिमीले एउटा होइन म त्यही त भनिरहेको छु, कुरा बुझेन। उहाँले जे अहिले दिनु भयो नि, उहाँले जुन भन्नुभयो होइन, मेरो को श्रीमान हो मिलाइदिनु पऱ्यो गभर्मेन्टले भन्नुभयो नि त, यो कस्तो किसिमको ऊ भयो, मैले त्यो भन्न खोजेको क्या। तिमीले त अर्को कुरा भन्यो नि त, त्यो उहाँको यो छ त्यो छ, मैले त्यो त सोधेकै होइन नि त। मैले त यो भनेको कि उहाँले जुन भन्नुभयो उहाँ किन जानुभयो अदालतमा, किन जानुभयो भन्ने कुरा उहाँले यो रिजन दिनु।
त्यो कुरा भनेको त्यही जान्नुपर्ने कुरा त्यही हो, अरू कुरा थाहा छैन हामीलाई। हामीलाई कुरा भनेको त्यही हो,
सुन्नु न, उहाँले भन्नुभयो
हामीलाई अरू कुरासँग सरोकार छैन। हामीलाई के गर्यो के गर्यो, आमाको के परिवार छ, आमा के हो, हामीलाई त्योसँग सरोकार छैन। उहाँको बिहा भएको, उहाँले बुढा फेर्नु भएको, उहाँ टिकटकमा सोसियल मिडिया सिङ्गल हुँदै आउँदै आफ्नो छोराको चरित्र हत्या गर्नुभएको भन्ने मेरो चाहिँ अहिलेको स्ट्रिक्ट टपिक हो। यो अरू मलाई यो कसको के कहाँ के आमाको परिभाषा बाउको परिभाषा मतलब छैन हामीलाई।
त्यही टपिक, त्यही त भनेको, त्यही कुरा त्यही हो। मतलब यो उहाँले किन जानुभएको भनेको त्यो सेन्समा उहाँले यसरी कुरा गर्नुभएको छ नि त कि त्यो मलाई चाहिँ सोसियल मिडियामा धेरै उ भयो, यसको व्यवस्थापन गरिदिनु पऱ्यो, अनि मेरो चाहिँ को हो मेरो मान्छे त्यो मिलाइदिनु पऱ्यो गभर्मेन्टले, यही कुरामा जानुभएको नि त, यही कुरा भन्नुहुँदैछ नि त उहाँले। त्यो कुरा मैले मात्रै भनेको क्या, त्यो गभर्मेन्टले कसरी मिलाउँछ त्यो कुरा मैले त्यो बुझिनँ कि त्यो गभर्मेन्टले मिलाउँछ त्यस्तो कुरा र
म त देखिसकेँ, तिन चारवटा देखिसकेँ।
टिकटकमा कसरी आउँछ?
भोलि दिनमा कति आउने भाइ?
मैले यो आन्टी कस्तो साइको भइसक्नु भएको क्या, मलाई कस्तो मैले बुझिनँ यो कुरा होइन।
तिन चारवटा देखिसकेँ, तिन चारवटा बुढा देखिसकेँ। अब भोलि दिनमा कति आउने लाइनमा कति आउने?
किन यति विवादित भएको है, सबै सर्ट आउट गर्दा हुन्थ्यो।
होइन, यस्तो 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 हो यो उसलाई चाहिँ अरू केही होइन।
लाइभ बसेको बेला यसो हेर्नुपर्छ होइन, यता माथि हेर्छ मान्छे कति छ भनेर हेर्छ क्या उसले। मान्छे घट्दै गयो भने उसको दिमाग रातभरि सोच्छ कि अब मैले के भनेर मान्छे जम्मा गर्ने भनेर सोचिरहेको हुन्छ है।
रुन पर्छ, रुन पर्छ, सोध्छ, रुन पर्छ
अनि त्यहाँबाट फेरि दिउँसभरि अर्काको पसलमा गएर मेरो पसल भन्दै एड गरेको हुन्छ, हाँसेको हुन्छ है।
भाइको नाम।
अनि सायद खाता पनि आफै लिएर जान्छ होला, यो खाता मलाई लाए जस्तो गर भनेर, जस्तै अस्ति त्यो उसले गर्यो नि, के अरे ढुङ्गा कम्पनीले गर्यो नि त्यस्तै है। अनि उसलाई चाहिँ अहिले लाए। अनि हेर्नुपर्छ यो अभिषेक, यो छक्का अभिषेक भाइ र त्यो आइमेलाई है, त्यो चाँदनी भन्ने आइमेलाई लाइक कमेन्ट
आन्टी तपाईँलाई मैले भोलि कल गर्नु भनेको तपाईँले आफैले छक्क भन्नुहुन्छ, भोलि तपाईँलाई कल गर्नु भनेको
सुनिसेन, सुनिसेन, यो दुइटालाई चाहिँ लाइक कमेन्टको भ्यालु रहेछ क्या।
अहिले त्यस्तो नभन्नु न, भोलि पछि भन्नु न, अहिले नभन्नु।
सुनि लाइक कमेन्टको भ्यालु यता
अनि आन्टीले
भोलि कल गर्नु भनेको अनि
सुनिसेन,
किन भाइ भन्नुहुन्छ आन्टी?
तपाईँलाई मैले।
मेरो कुरा सुनिसेन, लाइक कमेन्टको महत्त्व रहेछ क्या, किनभने त्यो भित्र कमेन्ट हेर्न गएको मैले होइन। ओहो त्यो अभिषेकको भित्र चाहिँ पुरै बाबुलाई गाली गरेको छ उसको आमासँग। ए बाबा त्यसको त आफ्नो दुखाने आमा हो फोटो, त्यो बुढी मान्छे पनि के भएको, त्यो छोराले त्यसो नाच भनेर नाच्ने होइन। अहिले त कमसेकम नातिलाई अलिक दुःख पर्छ
आन्टी नजान्न तपाईँ, त्यतातिर नजान्न तपाईँ, किन त्यो टुटमा चुमा जानुभएको तपाईँ? चुप लाग्नु तपाईँ म्युट बस्नु।
अनि सुन्नु, अनि फेरि त्यहाँबाट त्यो चाँदनीकोमा हेर्न गएको कमेन्ट फेरि ओहो माइतीले नहेरे पनि के भएर राखी लगाइदिनेछ, कस्तो आँसु आयो अरे। थुक्क कुकुरीहरू त्यस्तो रन्डीको पछि लाएर।
आन्टी आन्टी 4-5वटा बुढा बाहिर आइसकेका छन्, अब भोलिको दिनमा कति आउन् अनि कसरी हुन्छ सिङ्गल मम भन्नु त? त्यो तपाईँ पनि अब एउटा महिला हुनुहुन्छ आन्टी होइन, एकचोटि भन्नु त।
मैले त यो पहिल्यै दिन विरोध गर्ने, मलाई लेजेन्ड बाबुले बोल्न नदिने त्यही हो क्या बाबु।
4-5वटा बुढा आएर पनि अब सिङ्गल मम भन्दै हिँडेपछि त टिकटकमा अब त्यही पनि छोराको खेत भनेर।
त्यही त हो, मलाई त बाबुले एक वर्ष दिनबाट रोक्या हो नि त, यो बोल्नु हुँदैन।
अनि जे ब्रदर, अनि मुद्दा पनि त्यसैमा हाल्नुभएको रहेछ नि त। त्यो म त मेरो कोही छैन भनेर मुद्दा हाल्नुभएको छ। अनि भोलि 4-5वटा त्यहाँ पुग्यो अरे फेरि कसरी हुन्छ?
होइन होइन, त्यो भनेर हाले होइन, उसलाई गाली गलोज गर्यो रे बाबु र नानीले गाली दौजी बा।
गाली गलौज अनि यो पनि मेरो मिलाइदिनु पऱ्यो, गभर्मेन्टले मिलाइदिनु पर्यो भन्ने कुरा भन्नुहुँदैछ नि त। तपाईँ त्यो भिडियो हेर्नु न त्यो लाइभको।
ल आन्टी के अरे मेरा दिदीबहिनीको पनि होइन त्यही ग्रुपमा जाँदाखेरि बोल्दाखेरि चाहिँ फोटो भिडियो उठेका छन्, म के अरे म पनि मुद्दा हाल्छु, त्यो कुरा मिलाइदिनु पर्यो। कसले दिन्छ न्यायाधीश? टिकटकमा कोही न्यायाधीश हुनुहुन्छ भने त्यो पनि मिलाउनु पऱ्यो। ल
एकछिन यो नानसिङ
न्यायाधीश न्यायाधीश चाहियो मलाई
ल
ठकुरीले
पनि, किनभने टिकटकमा होइन उसको कारणले चाहिँ हाम्रो दिदीबहिनीको फोटो उठिरहेका छन्।
सुन, ल कानुनको म पहिला कानुनको बारेमा पहिला पुलिस भएर रिटायर भएको मान्छे पनि हो, तिमीलाई कानुनको बारेमा भनिदिन्छु है। टिकटकमा तिमीलाई अझसम्म सुनेको छ कसैले टिकटकमा कसको लास कुदाएर कसलाई के भएर कसलाई ऊ भएको भनेर सुनेको छ तिमीहरूले? यो भने हामीले क्राइम एक्टिभिटिज गर्नु पऱ्यो, टुरिस्ट त्यो अलिकति होइन त्यस्तो खालको क्राइम गर्नु पऱ्यो। यो त हाम्रो ओपिनियन राखेको नि यार, यो त हाम्रो सामाजिक सदनमा ओपिनियन हाम्रो राइट हो, अधिकार हो। मान्छेले कतिपय भन्छ जालास रे यो गर्लास रे, थुक्क जाँदैन भाइ। म पहिला जमानामा पुलिस भएर रिटायर भएर एसपी भएर रिटायर भएर निक्लेको मान्छे, मलाई हरेक कुरा कानुनको बारेमा थाहा छ होइन। म लगभग बुढो पनि भइसकेँ, 45 अब पेन्सन पनि आउँदैछ, 2-4 वर्षपछि पेन्सन पनि आउँछ। यो टिकटकमा बोलेर कसलाई गाली गरेर कसको लास कुदाएर यो केही पनि हामीले कि देशलाई गाली गर्नु पऱ्यो, देशको बारेमा नराम्रो भन्नु पऱ्यो, कि त क्राइम कसैको बारेमा क्राइम एक्टिभिटिज गर्नु पऱ्यो, के अरे त्यो टेररिस्ट काम गरेको र हामीलाई क्राइम लाग्नलाई हामी त सोसियल मिडियामा आएको कुराहरू गरेको।
यो लेजेन्ड ब्रदर
अनि सुन्नु न मेरो कुरा, सुन्नु न पहिला मेरो कुरा। अनि
मुनलाई तान न, मुनलाई माथि तान त एकचोटि
उहाँ बोल्नुहुन्न होला। अनि उहाँकै कुरा, अनि उहाँले चाहिँ के आधारमा उहाँले चाहिँ के आधारमा केस हाल्नुभयो भन्दाखेरि चाहिँ उहाँको बुढा पब्लिस गरिदियो भनेर।
तान न एकचोटि।
हाम्रो फ्लाइ हाई दाजुले, हाम्रो फ्लाइ हाई भाइले पुरा फोटोहरू हालिराखेको छ। ल फ्लाइ हाईलाई केस हालेर देखाउँछ ल, उसको मिलियनमा कुद्छ अब एक दुई दिनमा मिलियनमा कुदिरहेको छ, सबै भिडियोहरू फरेनमा कुदिरहेको छ, पुरा ट्रेन्डिङमा छ अहिले टिकटकमा। के गर्ने त अब त्यो? उसलाई केस लाग्छ त लाग्दैन नि त। त्यो त उसले आफ्नो ओपिनियन राखेको, आफ्नो कुराहरू राखेको, त्यो त उसले आफ्नो जे सोसियल मिडियामा देखेको उयो भ्युवर्स भएर आफ्नो तरिकाले राखेको, त्यसमा उसको के दोष छ त? कि तिमीहरू आउनै हुँदैन सोसियल मिडियामा, रुवाबासी गर्नै हुँदैन। त्यो त गलत र राइट छुट्याउनु पर्ने हाम्रो अडियन्सको कुरा हो नि त, होइन र? को हो यो? मालाजी तपाईँ म्युट गर्ने, मालाजी हाम्रो मालाजी म्युट मोड हुनुहुन्न, रोक्नु न, मालाजी मोड दिनु तपाईँलाई म। ए माला दिदीको आइडी प्राइभेट छ, त्यो मोड दिनु मिल्दैन, मोड दिनु मिल्दैन।
ल।
आइडी प्राइभेट छ, फ्रेन्ड हुनुपर्छ त्यो गर्नुलाई। हाम्रो के भयो?
मैले तपाईँलाई इनबक्समा त्यो नानसिंह ठकुरीको त्यो पठाइदिएको छु,
तिमी चाहिँ अनि युट्युब च्यानल चलाएर चाहिँ अनि गर्ने। ल हाम्रो गङ्गा सिंह ठकुरी आउनुभयो, ल आउनु त आन्टी, तपाईँ पनि आएर माथि बोल्नु त।
यो मैले 77 जिल्लालाई च्यालेन्ज, ओपन
हाम्रो आयुष भाइको
नै बाबु बाबु
च्यालेन्ज दिएछ कि।
त्यो मुनलाई पनि तान न, मुनलाई पनि अलिकति म कुरा गर्छु कि।
बाबु बाबु उहाँलाई नबोलाउनु, उहाँलाई नबोलाउनु अहिले है।
के हुँदैन।
होइन, प्राइभेटमा उस छ कि है है ल, अहिले त्यो उस अहिले नबोलाइछ आयो, thank you.
सबैजना आएर बोल, नत्र तिमीहरू सबको।
किन नबोल्ने आन्टी? बोलाउनु पर्छ कि बोलाउनु दिनुपर्छ। किन चोरेको छ, ढाँटेको छ यहाँ पब्लिक यत्रो
ए बाबु, कुनै कुरा प्राइभेट पनि
आइसक्यो
मालाजी, मालाजी, मैले तपाईँलाई फलो गरेको छु, फलो के
हुन्छ कि
चोरेको छैन, ढाँटेको छैन।
अरे रिक्वेस्ट एक्सपेक्ट गर्नु त।
नै नै जिमी बाबु, बुझ्नु न हौ। आन्टीले यति भनेपछि दसैँ 8 दिनपछि उहाँ माथि आएर बोल्ला, तर अहिले प्राइभेट राख्नु न यो कुरा।
ठिक छ, ठिक छ। होइन, कहिले काहीँ यसो तर्साउनु पनि पर्छ कि मान्छेहरूलाई।
मैले नबुझेँ कि यो बेला अहिले आएर आमा त्यत यस्तो मलाई त पहिल्यै दिनु सिङ्गल ममको फाइदा लिने मान्छेलाई त म यति रिस उठ्छ।
हाम्रो सुमन भन्ने को होला, बोल्नुहोस् त, सिस्टर हो कि ब्रदर हो?
सुमन भन्ने
आजभोलि केटाहरूले पनि सुमन केटा राखी के राखी बस्छ, गाह्रो छ। तिमीहरू सबैजना बोलेर तिम्रो शाखा सन्तानको त्यो हुन्छ, तिमीहरू चाहिँ टिकटकमा चाहिँ के नाटक गर्ने, त्यो हामी जो पब्लिकहरूलाई चाहिँ के उ गर्ने, सत्य त्यो बोल्नु पर्दैन। त्यो बिचरा एउटा त्यो उसलाई चाहिँ उ गर्ने, तिमीहरूले तडपाउने, उ गर्ने, हेप्ने।
हो
त्यो बिचरा त्यो 21-22 वर्षको फुच्चेलाई काम गरिरहेको छ, उसलाई केही कुराहरू त्यो यिनीहरू जिउँदो मारेको छ साला, लाज लाग्ने बुढा। त्यो के भएको त्यो मामा, त्यो बुढो, त्यो छक्का जस्तो मामा हिचडा, त्यो के भएको, त्यो दिउहरू के भएको सम्झाउनु सक्दैन अलिकति, लाज सरम छैन।
हो,
हिजोको दिनमा भाइ मेरो भान्जा मेरो भन्दै उसकै कपडा लगाएर हिँड्छ खाते, उसकै कपडा लगाएर हिँड्छ, उसको एउटा कपडा पनि छैन, सबैले त्यो गिफ्ट दिएको कपडा उसकै कपडा लगाएर हिँड्ने जाला झोले झाम्टे, उसैको नाम बेचेर म्युजिक भिडियो खेलेको झोले झाम्टे, लाज सरम लाग्दैन तँलाई अलिकति?
उसकै सम्पत्तिमा रजाइ गरेछ, उसकै सम्पत्तिमा
उसकै सम्पत्तिमा रजाइ गरिरहेको छ, लाज लाग्दैन? छक्का जस्तो लगेको छ, जति बेला पनि त्यो बुढी आमालाई ल्याए हजुरआमालाई ल्याएको छ, अगाडि नचाएको छ, मान्छे भ्युवर्समा डोमिनेट गर्ने काम गरेको छ खाते।
चोर कुकुर।
आन्टी आन्टी यसो सुन्नु न, यता सुन्नु, भोलि यता सुन्नु, भोलि त्यसलाई कल गर्नु होइन, यता सुन्नु के भन्दो रहेछ, कल
घर
यस्तो के भाइ, यस्तो भाइ हिजोको दिनमा चाहिँ सुन न भाइ, हिजो दिनमा आयुषलाई लिएर चाहिँ राख्थ्यो भिडको लागि, अब कोही पनि भएन।
गर्नुहोस्, कल गरिसक्यो न।
कुसुम आएको थियो, कुसुम पनि अब बिजी होला, के गर्नु त नि, हजुरआमा लिएर आएको छ।
होइन आन्टी, तपाईँ फेरि तपाईँ ब्लग हालिदिन्छु मैले, सुन्नु, भोलिको लागि कल गर्नु होइन। यता सुन्नु, यता सुन्नु, यता सुन्नु न, यता सुन्नु, भोलि कल गर्नु, भोलि कल गर्नु न पहिला।
नचाहिएको नगर्छ, म गर्दैन। ए भोलि मेरो अर्कै काम छ हौ बाबु, थाहा छ हजुर।
यता सुन्नु, मेरो सुन्नु, के भन्नु भने के अरे अभिषेक बाबु के भएको, लेजेन्डले त तिमीलाई हिजो सुन्नु न, सुन्नु मेरो कुरा सुन्नु न, कम्ता गाली गर्यो तपाईँलाई, के भएको, किन गाली गरेको, लेजेन्डले त पुरा तपाईँको फोटो राखेर ठोकिरहेको थियो, के गर्नु भएको तपाईँले, किन गर्नु, कुरा चोर्नु के भन्दो रहेछ होइन, लेजेन्डले त पुरा तपाईँको लास कुदेर पुरा यस्तो यस्तो गरिरहेछ भनेर भन्नु न, फेक आइडी भन्नु, कुरा बुझ्नु, फेक आइडी हेरेर पनि चोरले सुन्नु न, त्यस्तो भन्नु होइन, कल गरेर भन्नु।
ए उसलाई मैले कल हजुर, त्यो त अहिले फेक आइडीबाट हेरेछ यहाँ कि।
अनि के भन्दो रहेछ उसले चाहिँ है, अनि के भन्दो रहेछ, हो र दिदी यस्तो हो र, म त यस्तो हो, म त होइन नि, म त कहाँ त्यस्तो हो, के कल गर्नु भने है भोलि म ठ्याक्क कति मेरो ब्रेक टाइम हुने तपाईँलाई म ठ्याक्क मेसेज गर्छु, ठ्याक्क भोलि मर्निङमा कल गर्नु।
अब मलाई गाली गर्न र हजुरले प्राइभेटमा गरे गरेन भनेर त्यो कल मलाई कल गर्नलाई त उसले ठिक गर्छ, के लक्कीले ठिक गर्छ।
होइन ठिक छ, सुन्नु न, सुन्नु, यस्तो भन्नु कि, यता सुन्नु न, यता सुन्नु, यता सुन्नु, यता सुन्नु, यता सुन्नु, के गर्नु भने ठ्याक्कै कल गर्नु, बाबु लेजेन्ड बाबु त पुरा फायर भएर हिजो तपाईँलाई गाली गरिरहेको थियो, म त कति माया गर्छु, कति रेस्पेक्ट गर्छु तिमीलाई होइन, के गरेको त्यस्तो, म त सम्झाउन पनि सकेन, म त के बोलौँ कसो गरौँ भन्ने भयो।
थाहा छ बाबु, त्यसले मलाई हामीलाई आइजे जनताले पालेको छ र गर्छ, त्यस्तो भन्छ त।
होइन नपाले पनि तिमी पुरा बुढीको फोटो पनि रिलिज गरिदिन्छु, फोटो राखेर ठोक्छु यताउता भनेको छ। त्यो लेजेन्ड भन्ने मान्छे त बौला हो, त्यो त पागल हो, त्यसलाई त केही सरकार छैन भनेर भनेर चाहिँ अनि के भन्दो रहेछ भन्नु न, त्यसलाई साँच्चै कल गर्नु भोलि आउने, त्यसलाई के विचार गर्नु के भन्दो रहेछ त्यसले।
त्यसलाई कल गर्न लक्कीले ठिक गर्छ, फोटो निकाल्दैछ लक्कीको प्रोफाइलमा छ नि उसको फोटो प्राइभेट गरेर राख्यो। अनि
हामीले हालिदिएको त हिजोको दिनमा, मैले हालिदिएको, हामीले हालिदिएको त। तपाईँ जान्ने भएर ए त्यही भएर तपाईँ जान्ने, तपाईँको जान्ने भएर नबोल्नु, त्यही भएर तपाईँको जान्ने भएर नबोल्नु, अरू त्यो नगर्नु भनेको हामीले।
के थाहा त यस्तो जान्ने भएको होइन बिचरा मेरो मन।
त्यसको बुढीको फोटो त हेर्नु आन्टी, मैले चाहिँ एक वर्ष पहिले कुदाइसकेको, एक वर्ष पहिला त्यसको बुढीको फोटो चाहिँ
ए भयो भयो, अब घर नबार हुन लागिसक्यो।
कुदाउनै पर्ने छ कि।
अब बुझ्नेले बुझ्छ, घर नबार हुन लागिसक्यो, अब नगरेपछि अब कुन दिन रोडमा निस्किन्छ।
राम्रो हो नि घर राम्रो, त्यस्तै हुनुपर्छ, छुटेको राम्रो यिनीहरूको। यस्तो के गर्ने सक्का यस्तो मान्छे बिचरा, त्यो भर्खर भर्खर बिहे गरेकी त्यो शुद्ध फसी त नि यस्तो मान्छे।
यो अन्टी जहिले रुँदै आउँछ, हटाइदियो बाबु यहाँ गर्दै आउँछ, रिस उठ्छ। कुन दिन अन्टीलाई पनि नकआउट गरेर ठोक्नु पर्ला अन्टीलाई पनि है। यो अब हामी नयाँ उसमा
सक्छ मलाई, सक्छ मलाई, सक्छ, माया लाग्दैन मलाई दिएर बिचरा रोइदिउँ।
लाग्दैन, किन लाग्दैन?
रोइदिउँ।
जब तपाईँ गर्न सक्नु लास्ट उपाय भनेको त्यही त हो नि, प्राइभेट नभए तपाईँ टिकट रुनु त हो नि, तपाईँको रुवा हामीलाई त रुवाए पनि पत्याउँदैन हामी तपाईँको कुरा।
ए म त फेरि अहिले रोएर 10 दिनसम्म अनि बोल्दै बोल्दैन, अनि आन्टी मऱ्यो क्या भनेर हजुरलाई मेसेज गर्छ, अनि म चाहिँ रिप्लाई गर्दिनँ। माया नलाग्दो रहेछ। आज थाहा भयो बाहुन दाईलाई अनि यो लेजेन्ड बाबुलाई, जेबीलाई, मेरो बार्बीलाई माया लाग्छ बरु।
उसलाई आफ्नै माया लाग्दैन, ऊ आफ्नै दुनियाँमा छ। उसलाई केही यहाँ हामी यहाँ के कुरा गरेर पछि सोध्छ के कुरा गरेको आज तिमीहरूले, के भएको हो के भएको सोध्छ, उसलाई केही थाहा छैन। उसलाई ऊ आफ्नै दुनियाँमा छ, ऊ ट्याप ट्याप गर्छ बस्छ, उसलाई केही मतलब के भने हामी यत्रोसम्म के कुरा गरिरहेको छ, के भइरहेको छ, के भइरहेको छ यो सामाजिक सञ्जालमा के भइरहेको त्यो केही थाहा छैन मलाई। भरे पो सोध्छ के भएको, त्यत्रो 2-3 घन्टासम्म लाइभ त्यो पनि बुझ्दैन छ, तँलाई के चाहिँ भन्नु भनेर मैले भन्छु कि उसलाई।
बिचरा उसले चाहिँ यस्तो हो नि त, जस्तो भने साथ भनेको यस्तो हुन्छ कि ऊ आएर बसिरहेको मात्रै पऱ्यो, हजुरलाई हौसला दिएको थाहा छैन।
मलाई कसैको हौसला चाहिँदैन, म आफै आफै स्ट्यान्डमा हुने मान्छे।
ए त्यस्तो ए ठिक छ ठिक छ, आज दिन चिनियो जे होस् हजुरलाई। कहाँ हराउँछ मलाई उल्पट्याङ उल्पट्याङ कहाँ हराउँछ, अरू केही नै होइन। त्यो मेरो 10 रुपियाँ भने किन खर्च गर्ने त्यस्तोलाई, त्यो खातेलाई।
नाइ त्यति चाहिँ तपाईँ गर्नु न, अहिले खाते नबुन्नु न, अन्त फेकाजीबाट सुन्यो भने गाह्रो हुन्छ कि भोलि कल गर्नु पऱ्यो नि त।
सुने सुन्योस् सुने सुनोस्
अनि भोलि चाहिँ तपाईँलाई त तपाईँले पनि त मलाई खाते भन्नुभएको थियो नि भन्ने के गर्नुहुन्छ भन्नु त
भन्छ अब त्यो। अनि मसँग झगडा गरेर मलाई आइजे जनताले पालेछ अरे, त्यो आइजे जनताले लाइक कमेन्ट गरेर भ्युज दिएर त्यत्रो युट्युब चलायो, मलाई हामीलाई आइजे जनताले पालेछ भन्दै मसँग झगडा गरेर नि त्यो त खाते खाते हो त्यो, मेरो नजरमा खाते हो।
होइन। अन्टी अन्टी
को हो यो फेरि प्रेम
हजुर हाम्रो को हुनुहुन्छ, हाम्रो पुरा हाम्रो आर्मी भएर आउनुभयो प्रेम गुराउजी, बोल्नुहोस् के भन्न आउनुभएको तपाईँ? गुराउजी तपाईँ गुराउ भएर घुर्ने काम चाहिँ नगर्नुहोस् भन्नुहोस् गुराउजी, के भन्न आउनुभएको तपाईँ यहाँ? हेलो गुराउजी, तपाईँको त्यो ड्रेस पनि कस्तो खालको, त्यो पहिला पहिला राजाहरूले लगाउँथ्यो पुरा तल, त्यो आजभोलि त केटी मान्छेले माथिबाट तल लगाउने तल पाइन्टै नलाउने जस्तो ड्रेस लगाउनु भएको रहेछ तपाईँले। हजुर हेलो गुराउजी, गुराउजी घुर्न लाए जस्तो चाहिँ झारिदिनु पऱ्यो मलाई।
हुन्छ फोटो
के भएछ, को आशा दिदी हो
हाम्रो आशा दिदी?
तपाईँको चाहिँ कहाँबाट आशा दिदी? तपाईँको चाहिँ चाहिनु पर्छ? ए तपाईँ ए हो पर्छ ल ल।
आशा दिदी होइन सानो पर्दैन
मेरो त टिकटकमा कोही पनि चाहिनु पर्दैन। के भएछ छक्कलाई रोएको भिडियो हालेको छ त अरे हो र विजय तामाङ के भनेर हालेको छ त्यसले चाहिँ?
दिदी, त्यसको दिदी त्यही हो क्या, भ्युज अलिक कम आउनु थाल्यो भने रोको भिडियो हाल्ने, अनि भ्युज अलिक बढ्ता आयो भने नाचेको भिडियो हाल्ने, अनि फेरि भ्युज कम आयो भने फेरि रोको भिडियो हाल्ने।
होइन यस्तो रहेछ यिनीहरूको परिवार कस्तो रहेछ भने दिनभरि नाच्छ होइन, भरे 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 रात परेपछि चाहिँ रुन थाल्छन् यिनीहरू चाहिँ।
अनि थाहा पाइसक्यो तिनीहरूको त्यो चर्तीको हामीलाई यो त के छ।
छोरा मान्छे भएर पनि के साह्रो केटी मान्छे जस्तो गरेको यो अभिषेक भन्ने यो छक्का चाहिँ।
उसले त सोच्यो होला म एकदम ट्यालेन्ट छु, नाच्न एकदम ट्यालेन्ट छु।
ट्यालेन्ट कुन चाहिँ ल उसको ट्यालेन्ट भन्ने मैले सुन, उसको ट्यालेन्ट चाहिँ कस्तो भन्दाखेरि हिजोको दिनमा भाइले म्युजिक भिडियोहरू रिजेक्ट गर्थ्यो, म्युजिक भिडियोहरू खेल्ने थिएन होइन, अलिकति अगाडि पछाडि हिँड्थ्यो, अलिकति हाइलाइटमा आएको थियो, जति बेला पनि बुहारी जति बेला उसको भिडियोमा लाइक भ्युज आउँथेन, जति बेला यस्तो क्यामेरा तसा यस्तो क्यामेरा पनि समान आउँदैन त्यो छक्कालाई। फेरि कंस मामालाई मैले जमाना भनेको, जमानामा हामीले जमानामा चिनेको त्यसलाई, जब तपाईँहरूले वाउ मामा ग्रेट मामा भन्थ्यो नि त्यति बेलाबाट चिनेको हामीले त्यसलाई। हामीले त्यसलाई गएर गाली गर्थ्यो, प्राइभेटमा गएर अर्को फेक आइडी लगेर गाली गर्थ्यो हामी त्यसलाई त पहिल्यैदेखि स्टार्टिङदेखि गाली गर्थ्यो। भाइको भान्जाको स्ट्यान्डर्ड कहाँ छ, जति बेला पनि लाइभ आएको छ। साथीहरू पहिलो पहिलो भिडियोमा गएर लाइक गर्नुहोस्, लाइक कमेन्ट लाइक कमेन्ट, दोस्रो भिडियो गएर like comment like comment, tap tap साथीहरू रोज दुईवटा रोज तिनवटा रोज भयो त्योबाट थाहा भयो त्यो उसको इज्जत छैन भने हामी त्यहाँबाट थाहा भएको यसको। कोही मान्छेको तपाईँ राम्रो भिडियो बनायो भने म यत्रो बेरसम्म लाइभ ट्याप ट्याप कसैलाई मैले ट्याप ट्याप गर भनेको छु न केही, आफै मान्छेले कुरा चित्त बुझेपछि आफै ट्याप ट्याप गर्छ नि, आफै लाइक गर्छ, आफै कमेन्ट गर्छ। हामीले भन्नुपर्छ र लाइभ आउनु पाएको हुँदैन। साथीहरू मेरो पहिलो भिडियो भर्खरै 2 मिनट अगाडि हालेँ, 3 मिनट अगाडि हालेँ, 4 मिनट अगाडि हालेँ भनेको छ 10वटा भिडियो हाल्छ फेरि एकै दिनमा।
होइन मैले नबुझेँ कि अब एउटा कुरा के, दिदी चाहिँले त ल बुढाको पेन्सन खानलाई बुढा लुकायो होइन, 8 वर्षको 8 वर्षसँगै मल्लसँग बस्यो, फेरि अर्को उसँग बस्यो, यसले चाहिँ किन लुकाएको भने
त्यही त उसले चाहिँ यो अभिषेक छक्काले चाहिँ बुढी चाहिँ किन लुकाएको हो त नि?
अब हामीले निकालिदिनुपर्छ।
अचम्मै भने
अब ठ्याक्क हाम्रो फ्लाइ हाई दाजुले भोलि हालिदिनु है। फ्लाइ हाई दाजु, तपाईँको टन्न भ्युज गएको छ, मिलियनमा कुदाइदिनु त।
के यिनीहरू चाहिँ के यो दिदीभाइ नै यस्तै हो रहेछ क्या, यो पनि केटी खेल्दै हिँड्छ होला।
कोहीले बुढी लुकाउने, कोहीले बुढी लुकाउँदैन, कोहीले बुढा लुकाउँदैन। हाम्रो फ्लाइ हाई दाजु भोलि तपाईँको आइडी ट्रेन्डिङमा छ, तपाईँले चाहिँ हालिदिनु त उसको बुढीको।
अचम्मै छ भने अनि बिहा भएन भन्ने फेरि।
ए ल ल, म हालिदिन्छु, भोलि हालिदिन्छु। उसको बुढीको फोटो पठाउनु मलाई, म हालिदिन्छु। मसँग चाहिँ छैन त्यस्तो कुरा चाहिँ म हाल्दैन, हेरेको जस्तो अरूको पछाडि चाहिँ लाग्दैन। म भोलि चाहिँ हालिदिन्छु, ठिक छ। हाम्रो मिचीको कुरा सुनेर चाहिँ मैले पत्ताएँ ल।